चाहिँ हामीलाई सर्टिफिकेटहरू चाहिन्छ भने कुनै जबमा चाहिँ सर्टिफिकेट नभए पनि हामी काम गर्न सक्छौँ होइन। सो त्यस यस्तो लाइक सर्टिफिकेट चाहिने जबहरूमा चाहिँ सर्टिफिकेट नभइकन एप्लाई गरेको त्यो वर्थ it नै हुँदैन होइन। योवाला प्लेटफर्महरूमा चाहिँ रेस्पोन्स अलिक ढिला हुन्छ क्या। लास्टमा चाहिँ एउटा सबसे इम्पोर्टेन्ट पोइन्ट चाहिँ के, कसरी चाहिँ लाइक सबसे इम्पोर्टेन्ट होइन, अनि त्यसपछि चाँडो पाउन सक्ने चाहिँ के हो भन्दाखेरि, तर कति इन्कम हुन्छ कति के हुन्छ चाहिँ फिक्स इन्कम कहिले पनि हुँदैन, आफूले जति गर्नु सक्यो त्यति हुन्छ। सो हेलो एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। And welcome back to my new video at Miss Vlog है। सो यो भिडियोमा चाहिँ म अस्ट्रेलियामा जबहरू के कसरी पाउन सकिन्छ त्यो कुराहरू यो भिडियोमा मजाले भन्ने छु होइन। सो यो भिडियोको लास्टमा चाहिँ म सबसे महत्त्वपूर्ण तरिका हुन्छ नि, सबसे इम्पोर्टेन्ट, सबसे एफिसियन्ट जुन युज गरेर चाहिँ प्रायः मान्छेहरूले चाहिँ जब पाइरहेको हुन्छ, सो त्योवाला भन्न गइरहेको छु। सो भिडियो लास्टसम्म हेरिदिनु होला, नछुटाउनु होला, त्यो पोइन्ट चाहिँ नछुटाउनु होला है। सो अब जब खोज्नलाई हामीलाई के के जब मार्केटमा अभाइलेबल हुन्छ, कुन कुन ठाउँमा जब एभाइलेबल हुन्छ भनेर थाहा हुनुपर्छ होइन। सो म जबहरूको लिस्टिङहरू भन्छु, जुनमा चाहिँ लाइक अब कुनै जबमा चाहिँ हामीलाई सर्टिफिकेटहरू चाहिन्छ भने कुनै जबमा चाहिँ सर्टिफिकेट नभए पनि हामी काम गर्न सक्छौँ होइन। सो फर्स्टमा चाहिँ म सर्टिफिकेट नचाहिने जबहरू लिस्ट गर्छु, त्यसपछि सर्टिफिकेट चाहिने जबहरू लिस्ट गर्छु होइन। सो फर्स्टमा चाहिँ छ क्लिनिङ। सो क्लिनिङ चाहिँ normal cleaning, house cleaning, pub cleaning होइन, धेरै हुनसक्छ। अनि क्लिनिङमा पनि एउटा स्कुल क्लिनिङ भन्ने चाहिँ यसमा चाहिँ सर्टिफिकेट चाहिन्छ। कुन चाहिँ भन्दाखेरि स्कुलमा अब बच्चाहरू हुन्छ, त्यही भएर वर्किङ विथ चिल्ड्रेन चेकवाला सर्टिफिकेट चाहिन्छ होइन। सो अर्को छ किचन ह्यान्ड। किचन ह्यान्ड भनेको त्यही भाँडा मस्काउने त्यस्तै त्यस्तै हो, ब्याक अफ हाउस किचनमा हो होइन। सो अर्को छ हाउसकिपिङ, वेटर, क्यासियर अनि laundry assistant, customer service, Uber drivers होइन। सो यिनीहरू चाहिँ लाइक यिनीहरूमा चाहिँ खासै सर्टिफिकेटहरू चाहिँदैन। अब जाउँ लाइक सर्टिफिकेट चाहिने कुन कुन छ भन्दाखेरि चाहिँ फर्स्टमा आउँछ त्यही स्कुल क्लिनिङ भनिहालेँ, त्यही त्यसमा चाहिँ वर्किङ विथ चिल्ड्रेन चेक चाहिन्छ। सो त्यसपछि आउँछ कन्स्ट्रक्सन। कन्स्ट्रक्सनमा चाहिँ व्हाइट कार्ड चाहिन्छ होइन कन्स्ट्रक्सनमा काम गर्नलाई। अनि त्यसपछि बेबी सिटिङ, पेट सिटिङ भनेको चाहिँ, बेबी सिटिङ भनेको चाहिँ चाइल्डहरू हेर्ने हो, त्यसको लागि नि सर्टिफिकेट चाहियो। अनि त्यसपछि पेट सिटिङ भनेको चाहिँ अब मान्छेहरू भ्याउँदैन क्या, अब आफ्नो लाइक पेटहरू हुन्छ अनि तिनीहरूलाई हेर्न भ्याउँदैन, अनि हामीलाई हायर गरेर लाइक पेटहरू हेर्न लगाउँछ होइन। सो त्यसपछि बारटेन्डर गर्नलाई पनि अब त्यो रक्सीहरू यताउता गर्नलाई पनि सर्टिफिकेट चाहिन्छ। अनि त्यसपछि एज केयर भयो, एज केयरमा त झन् लास्ट महँगो सर्टिफिकेट चाहिन्छ त्यसको लागि चाहिँ होइन। अनि अझै इन्टर्नसिप प्लेसमेन्ट पनि गरेको हुनुपर्छ एज केयरमा काम गर्नलाई। डिसेबिलिटी सपोर्टको लागि पनि त्यही नै भयो होइन। सो यति नै नर्मली अहिले मैले लिस्ट गरेको कुराहरू चाहिँ जबहरू चाहिँ यति नै छ। सो योभन्दा अरू पनि पाउन सक्छ होइन जबहरू। सो अब यो जबहरू चाहिँ कसरी पाउने त भन्ने कुरा चाहिँ म फर्दर भन्छु होइन। अब सर्टिफिकेट चाहिनेवाला जब गर्नुहुन्छ, गर्ने इन्ट्रेस्ट छ भने चाहिँ होइन, पहिला चाहिँ सर्टिफिकेट नै निकाल्नु पर्ने हुन्छ। एप्लाई गर्नलाई नै सर्टिफिकेट चाहिन्छ क्या। सो जस्तै एज केयरहरू गर्नलाई पहिला सर्टिफिकेट लिएर प्लेसमेन्टहरू गरेर अनि मात्र बल्ल गर्न मिल्छ। स्कुल क्लिनिङहरू गर्नलाई अब वर्किङ विथ चिल्ड्रेन चेक हुनैपर्छ। सो त्यस यस्तो लाइक सर्टिफिकेट चाहिने जबहरूमा चाहिँ सर्टिफिकेट नभइकन एप्लाई गरेको त्यो वर्थ it नै हुँदैन होइन। सो अब एप्लाई गर्ने बेलामा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यता अस्ट्रेलियामा चाहिँ हुन्छ नि जब कसरी पाउँछ, कतिखेर चाहिँ जब एभाइलेबल हुन्छ भन्ने कुरा पनि हामीलाई जान्नु जरुरत छ होइन। सो त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि अब एक ठाउँमा जस्तै एउटा पसल छ अरे, त्यहाँ चाहिँ अब चार पाँचजना मान्छेहरू काम गरिरहेछ अरे होइन। फर इक्जाम्पल है, पसल मैले पसल भनिहालेँ, लाइक अलि सपहरू छ अरे, मार्केट छ अरे होइन। अनि अब त्यहाँनिर जब कसरी अभाइलेबल हुन्छ भन्दाखेरि त्यहाँनिर त मान्छे टन्नै छ, इनफ छ अहिलेलाई। तर यदि चाहिँ कोही मान्छे चाहिँ त्यहाँबाट अब निस्किँदैछ होइन, अब म काम गर्दिनँ भनेर अर्कोतिर सिफ्ट हुँदैछ, त्यहाँ ठाउँबाट स्विच हुँदैछ, जो उसले छोड्दैछ भने चाहिँ त्यहाँनिर जब एभाइलेबल हुन्छ क्या। सो त्यो भयो एउटा। अनि अर्को भनेको चाहिँ न्यू हायरिङ हो।
जुन चाहिँ लाइक क्लिनिङ, स्कुल क्लिनिङहरूतिर चाहिँ उनीहरू लाइक एजेन्ट हुन्छ, एजेन्टले चाहिँ न्यू हायरिङ गरेको गरे हुन्छ। सो त्यो भएर चाहिँ न्यू हायरिङबाट चाहिँ उनीहरूको अब स्कुल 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 हुन्छ नि त, टन्नै क्लाइन्टहरू हुन्छ। सो सबैको लागि काम गर्नेहरू पुऱ्याउनलाई उनीहरूले न्यू हायरिङ गरेको गरे गर्छ। सो त्यो भयो होइन। सो अब एप्लाई चाहिँ अब केमा गर्ने त, कसरी गर्ने त, अनि सबसे चाँडो कसरी पाउने त भन्ने कुरा अब भन्छु होइन। सो अलि वर्थ it, अलि हुन्छ नि छिटो छिटो रिप्लाई आउने ठाउँ भनेको चाहिँ फर्स्टमा चाहिँ हाम्रो नेपालीले बनाएको एप्लिकेसन छ कामकोठा भन्ने है। सो कामकोठा छ, मैले यो एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु। सो कामकोठा भन्ने एप्लिकेसनमा चाहिँ नेपाली, चाइनिज, कोरियनहरूले चाहिँ पोस्ट गर्छ क्या, यहाँनिर चाहिँ यस्तो यस्तो जब छ है, यति पे रेट छ है, नजिकै यो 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 रिक्वायरमेन्ट चाहिन्छ है यो जब गर्नलाई चाहिँ ल भनेर, अनि त्यहाँनिर जब पोस्ट गरेको हुन्छ। हामीले चाहिँ म्यासेज गर्ने, जब एभाइलेबल छ कि छैन। अब उसले कुनै कुनै जबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्यासेज मात्र गर, कल नगर भन्ने हुन्छ क्या। सो लाइक don't call, त्यस्तोमा चाहिँ कल गर्नु हुँदैन, म्यासेज मात्र गर्ने। तर यदि त्यस्तो केही लेखेको छैन भने चाहिँ सिधै कल गर्ने, म यसो यसो अभाइलेबल छु, म गर्न सक्छु होइन, I'm ready to do भनेर उनीहरूलाई भन्ने, अनि उनीहरूले कन्फर्मेसन दिन्छ। सो त्यसरी भयो कामकोठा एप्लिकेसनबाट होइन। अर्को भनेको चाहिँ लाइक सिक इन्डिड, तिनीहरू भनेको चाहिँ अलिकति प्रोफेसनल हुन्छ नि, जबहरू पनि पाउन सकिन्छ, अलिक नर्मल जबहरू पनि पाउन सकिन्छ त्यसमा चाहिँ लाइक। तर योवाला प्लेटफर्महरूमा चाहिँ रेस्पोन्स अलिक ढिला हुन्छ क्या, रेस्पोन्स ढिला हुन्छ। सो एप्लाई गरिदिइराख्ने गरिदिइराख्ने, कतिखेर रेस्पोन्स आउँछ थाहा हुँदैन क्या त्यसमा चाहिँ, नआउनु नि सक्छ, आउँछ, आउनु नि सक्छ होइन। सो सिक इन्डिडहरूमा चाहिँ आफूले छानेको एउटा त्यो अघि मैले लिस्ट दिएकोमा चाहिँ एउटा जब छानेर तिनीहरूमा चाहिँ एप्लाई गरिदिइराख्ने, या सबैमा पनि गरिदिइराखेर कुन चाहिँमा लकले अब हुन्छ नि रेस्पोन्स आउँछ। सो त्योवाला भयो। अनि सकेसम्म आफ्नो लोकेसन नजिकै नजिकैको लोकेसन, त्यहाँनिर लोकेसन छान्न मिल्छ क्या, त्योवाला सेलेक्ट गरेर अनि गर्ने भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ नेपालीलाई काम, नेपालीलाई काम भनेको पनि नेपालीले बनाएको अब वेबसाइट हो, त्यस्तै कामकोठा जस्तै हो। गमट्रीहरू पनि लाइक त्यस्तै हो, एप्लिकेसन हो, मोबाइल एप्लिकेसन हो, म वेबसाइट भनिरहेको छु। यिनीहरू सबै मोबाइल एप्लिकेसन हो। इन्डिड र सिक चाहिँ वेबसाइट पनि हो होइन, किनकि अब यो अब लार्ज स्केलमा छ। सो लास्टमा चाहिँ एउटा सबसे इम्पोर्टेन्ट पोइन्ट चाहिँ के, कसरी चाहिँ लाइक सबसे इम्पोर्टेन्ट होइन, अनि त्यसपछि चाँडो पाउन सक्ने चाहिँ के हो भन्दाखेरि रिफरेन्स हो क्या। कोही मान्छेले कसैलाई मेरो भाइ छ, दाइ छ, साथी छ, उसलाई चाहिँ म यहाँ काम लगाउन चाहन्छु भनेर रिफर गरिदियो भने हुन्छ नि, कसैलाई रिक्वेस्ट गरेर त्यसरी रिफरेन्स गरेर गरेको ठाउँमा चाहिँ चाँडै काम लाग्छ क्या। सबसे इफेक्टिभ वे चाहिँ यही नै हो क्या काम खोज्नलाई। आफू कोही चिन्ने छ भने खोज्दैन एउटा काम भनेर गर्न मिल्छ। सो मैले चाहिँ त्यो पहिलाको क्लिनिङको काम चाहिँ छोडिसकेको छु होइन। अनि मैले त्यसरी नै एकजनालाई भनेको थिएँ, अनि उसले चाहिँ ल नि त म छोड्न लाग्छु, त गर्छौ भने गर्नु त भनेर भन्यो। अनि जम्मा 6 आवर्सको थियो, अहिले अब बिस्तारै बिस्तारै बढाएर 12 our, 14 hours, 18 आवर्ससम्म पुगेको छ होइन विकली। सो योवाला अप्सन चाहिँ भेरी हुन्छ नि युजफुल, इफेक्टिभवाला अप्सन हो। सो कोही चिन्नु भएको छ, कोही के छ, को को छ होइन, सबैलाई भन्ने क्या, मलाई जब चाहिरहेको छ त हजुरले गरिरहेको ठाउँमा चाहिँ लाइक मिल्छ भने एकचोटि रिक्वेस्ट गरिदिनु भनेर भन्ने हो होइन। सो अब यति सबै गरेर पनि अब जब पाइएन भने होइन, अफसोस केही गरेर नि भएन भने चाहिँ अब त्यसपछिको अप्सन भनेको चाहिँ सिभी एउटा बनाएर हुन्छ नि, आफ्नो आफ्नो सिभी बनाएर पसल पसलमा मार्क त्यो हुन्छ नि, 7-Eleven पसल पसलमा जे होस् नेपालीको पसल हुन्छ धेरै, अब इन्डियनको हुन्छ, यहीँ बस्ने मान्छेहरूको, चाइनिजको, कोरियनको, सबैकोमा जाने होइन लाइक। अनि आफ्नो सिभी दिने, सिभी फेरि डाइरेक्टली त्यो काम गर्नेहरूलाई दिने होइन, सिभी चाहिँ जाने बेलामा चाहिँ like "I want to talk to manager" भन्ने, अनि म्यानेजरसँग डाइरेक्टली कुरा गर्ने, होइन? अनि त्यसपछि आफ्नो सिभी दिने, so "I want to work, I want a job" टाइपले, होइन? फिजिकल्ली प्रेजेन्ट भएर सब ठाउँमा। सो त्यसरी खोज्नुपर्छ। त्यसरी खोज्दाखेरि पनि कतिजना साथीहरूले, मेरो सँगै पढिरहेको, अहिले पढिरहेको साथीहरूले पनि त्यसरी नै खोजेर पाएको छ, होइन? सो त्यही नै हो। अनि मैले एउटा चिज चाहिँ भन्न बिर्सेछु, लाइक जबको कुरामा चाहिँ यो सब भएन। अब यदि अब आफ्नै बिजनेस टाइपको, आफ्नै टाइममा गर्ने, आफ्नै फ्लेक्सिबिलिटीमा गर्ने भने चाहिँ Uber Eats or Uber driver, Uber X, sorry, Uber Eats or Uber X क्या। लाइक उबर it's भनेको चाहिँ हामीले आफैले, हुन्छ नि, साइकल किनेर, हुन्छ नि, सबलाई सामान सामान खानेकुराहरू अर्डर आउँछ, अनि त्यसपछि ल म पुऱ्याइदिन्छु भनेर एक ठाउँबाट अर्को ठाउँमा सामान पुऱ्याइदिने, सामान होइन, खानेकुरा पुऱ्याइदिने। अनि त्यसको बिचको लाइक एउटा अर्डरको 5देखि 7 डलरसम्म कम आउँछ, होइन? अनि त्यसपछि उबर एक्स भनेको चाहिँ मान्छे हाम्रो नेपालमा के भन्छ, बिर्सेँ यार मैले। सो लाइक उबर एक्स भनेको चाहिँ ट्याक्सीहरू जस्तै क्या, एक ठाउँबाट अर्को ठाउँ मान्छे पुऱ्याउने, तर एप्लिकेसनको थ्रुबाट मान्छे आउँछ लाइक, अनि उनीहरूलाई चाहिँ बोकेर ड्रप गरिदिने। सो योवाला चाहिँ आफ्नो टाइममा गर्न मिल्यो, अलिकति फ्लेक्सिबल चाहिँ फ्लेक्सिबल हुन्छ, होइन, टाइमको कुरामा चाहिँ। तर कति इन्कम हुन्छ, कति के के हुन्छ चाहिँ फिक्स इन्कम कहिले पनि हुँदैन। आफूले जति गर्नु सक्यो त्यति हुन्छ। त्यही नै हो। सो है, अब यो भिडियोमा चाहिँ यति नै गरौँ। लाइक यो भिडियो हेरेर कतिजनाले जब पाउनु भएको छ, होइन, do comment down. म पनि खुसी हुन्छु। मैले लाइक भनेको कुराहरूबाट चाहिँ त्यस्तै गरेर लाइक कसैले जब पाएको छ भने I feel really really happy, होइन? सो त्यही नै हो। Do comments, केही क्वेसनहरू छ भने कमेन्ट गर्नु होला। सो अनि सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला, होइन? अनि लाइक सेयर। अब कोही साथीहरू छ भने साथीहरूले पनि कामहरू खोजिरहेको छ भने उनीहरूलाई नि सेयर गर्नु होला। So this was for this video. See in the next video. Keep loving, keep supporting me. Peace.